एकादशीको व्रत बस्नेवालाले के गर्नु पर्यो भने, यदि हामी बिहान 9 बजे खाना खान्छौँ नि, यदि हामी बिहान 9 बजे खाना खान्छौँ भने एकादशीको दिन बिहान 9 को ठाउँमा के गरिदिनुस्, 10 बजे खाना खानुस् है, खाना खानुस्। हामी दैनिक 9 बजे खाना खान्छौँ भने एकादशीको दिन 10 बजे खाना खानुस्, तर 9 देखि 10 बजेको 1 घण्टाको जो पिरियड छ त्यो पिरियडको समयमा चाहिँ पानी पनि नखाइकन भगवानको भक्ति गर्नुहोस् त। के भयो? निराहार हो, जलाहार व्रत भयो। अब दिनभरि केही नखाइकन व्रत बस्ने भनेर आज मेरो व्रत हो, कसैले अमिलो साँध्या देख्यो कि मुख रसायो, कसैले चटपट खा देख्यो भने ओहो ओहो, कसैले आलु तारेर खायो भने कि आमै आज त झन् खान पाउँदैन। त्यो दिनभरि अर्काले खाएको चिजको स्वाद कस्तो होला भनेर बस्नुभन्दा 1 घन्टा पानी नपिकन बस्नुहोस्, तपाईँको निराहार हुन्छ, त्यसले जित्छ। रोगीको लागि यो है, जसलाई रोग लागेको छ, जसलाई रोग लागेको छ उहाँहरूको लागि। अब हामी निरोगी छौँ भने त बस्नुपर्छ, हुँदैन। एकादशीको दिन भोजन गर्नु हुँदैन, खाना खान हुँदैन है, अन्न खान हुँदैन, चामल खान हुँदैन विशेष गरेर। तर अम्बरीश राजाका दरबारमा जल पनि खाँदैनथे। निराहार, जलाहार, फलाहार, केही पनि नखाने। कोही पानी मात्रै पिउँथ्यो, कोही फल मात्रै पिउँथ्यो, तर त्यहाँ निराहार, कसैले केही पनि खाँदैनथे। त्यस्ता राजाका दरबारमा एकादशीको व्रत। हामीले त के एकादशीको व्रत बस्छौँ? बस्दैनौँ हामी। एकादशीको व्रत बस्नेले के गर्नुपर्छ? दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदर्शये। दशमीको दिन सकिन्छ भने एक छाक खान पर्यो। एकादशी निराहार, द्वादशी पारा।